के भयो नानी? ल गोलले गयो। म जापान जाँदैछु, म तिमी के भन्न चाहन्छौ त?
के भन्नु?
तिमीलाई थाहा छ भाइ कहाँ गएको? ममतालाई पनि एकदम टेन्सन दिइरहेछ। सक्नुहुन्छ यो फेरि जान आँटिरहेछ, फेरि फेरि गयो यसरी नै यो दिन दिन यसरी। किन यस्तो गरेछ? दुनियाँ केटीसँग बोल्दैछ गाइजहरू, हेर्नु मोबाइलमा लुक हुन्छ। यसले यस्तोसम्म बुइला सिकाउँछ होइन। गइसक्यो भाङमारी, हिँड्न भाङमारी। Hello guys, welcome back to my new vlog. अनि म चाहिँ आज घरमै तपाईँहरूलाई सबै देखाउँछु होइन। भाइ ममता पनि घरमै छन् आज चाहिँ। अनि त्यसपछि तपाईँहरूलाई म सबै देखाउने छु आज के कस्तो गरिरहेको छन् भनेर। सक्नुहुन्छ बिहानभरि यसरी सुत्छ, बुइला पनि पुरै बिगारिसकेको छ। बुढी त के भन्न चाहन्छ यस विषयमा? तैँले किन यस्तो गरेछ? दुनियाँ केटीसँग बोल्दैछ गाइजहरू, हेर्नु मोबाइलमा लुकी छिपी यो यस्तो यस्तोसम्म गर्छ, यसलाई नराम्रो गर्
तेरो चाहिँ भिडियो बनाएको, तेरो चाहिँ भिडियो।
हुन्छ। यसले यस्तोसम्म बुइला सिकाउँछ होइन। बुइनीलाई कुट मारेर आइया मारो मलाई बच्चोले, कुटेलाई कुट हान, चिथार यसलाई चिथार, कुट ठिक गरिस् भने कुटेलाई यसलाई पछि भविष्यमा पनि तैँले नै कुट्नुपर्छ, चुट्नुपर्छ यसले तँलाई।
ओइ बच्चो,
ल्या कुट हो गुड। बुइनी अरे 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 गइसक्यो भाङमारी, हिँड्न भाङमारी। अरे अरे
ए लडाइदियो मेरो फुल यसले।
जाउँ यहाँ हेर्नु त, यो अर्काको घरमा आएर यसरी यो बसेकी छ। त हिँड्दिनस्? हिँड छिटो, हिँड हिँड। नाइ कस्तो नाइ हो, हिँड न, बचाऊ
फुल झार्न आँट्यो, 10 चोटि झारिदियो त्यो तिमीको चोरेर ल्याएको, त्यही पनि झारिसक्यो।
बुइनी हिँड। बुइनी हिँड आइज, म तेरो मम्मी। अरे हिँड्न बुइनी हिँड, अब कति मारा बुइनी हिँड यार। को भएको बुइनी तिमी हिँड त, जाउँ न, किन यस्तो गर्छौ? घरमा बस्न मन छैन? जानुभयो। तिमीलाई घरमा बस्न मन छैन? घरमा बस्न मन छैन? तिमी अर्काको घरमा बस्ने हो? हिँड हिँड उठ, हिँड हिँड न, त्यस्तो न। अरे जाउँ न बहिनी, हिँड न, घर हिँड न, मेरो बच्चो हिँड, कति माया गर्नु तिमीलाई म, हिँड मेरो सानो, त्यसो नगर, कुट्नु हुँदैन नि त्यसरी, हिँड न जाउँ न हौ।
Bye.
अरे हिँड न अनन्या, हिँड न, कस्तो कुरा गर्छ हो, पाइया पाइया नगर न, हिँड न हौ।
Bye, bye, bye. Bye.
के अरे? ओइ त्यसो न, घर जाउँ न, के गरेको तिमीले हौ यस्तो?
छोरी चकचके हुन्छन्, भाठी हुन्छन्,
छोरी चकचके बाठी सबै भई मेरो बुइनी। हिँड अनन्या।
चकचके त्यो हाम्रो छोरो पनि छोरी जस्तै
बुइनी तिम्रो नाम के हो? अनन्या। अनन्या कसले राखिदिएको भन त? अनन्या फुपूले राखिदिएको भन न नाम। मैले राखिदिएको हो नि त तिम्रो नाम। तिमीलाई मैले तिम्रो नाम मैले राखिदिएको हो नि त।
कहाँ राखेको छ दिनु भन्न।
तिम्रो नाम नि यहाँ आऊ, म तिमीलाई भन्छु, कानमा भन्छु। ओइ ओइ लडाइले के भएको यो बुइनी? हिँड घरि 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 घरि
साथी मलाई दिएन।
500 रुपियाँ पाएँ।
यो चाहिँ अहिलेसम्म घर गएको छैन, यस्तोसम्म भागिरहेछ यो बुइनी। के भएको, के भएको त बुइनी?
साटौँ सानो साटौँ।
हिँड्न, कुचु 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 गएकोमा बाई, गएकोमा बाई। बुइनी चाहिँ अब यहाँदेखि नजाने अरे घर, यहीँनिर बस्ने अरे बुइनी। तिमी यहीँ बस्ने हो? यहीँ बस्ने अरे बुइनी, घर पनि जाँदिनँ अरे, हामीलाई छोडेर आएकी अरे घरबाट। त्यसो तिमीले किन गरेको मलाई छोडेर नजाएर बुइनी, छिटो हिँड्न प्लिज। जाँदिनँ अरे बुइनी चाहिँ होइन, म जाँदिनँ घर जाँदिनँ भन्दै चाहिँ यहीँ बस्ने अरे अर्काको घरमा, यहीँ बस्ने अरे। तिमी यहीँ बस्ने हो? किन घर नजाने भन त? कसले तिमीलाई के गर्यो भन त? मम्मी बाबाले गाली गर्नुभयो? कसले गर्यो? मम्मीले के गरी भन त? कुटी? कहाँ कुटो? कहाँ? कतिखेर? बाबालाई हो भन्नु मेरो बुइला आऊ, म तिमीलाई आऊ बचाउँछु, आऊ तिमीलाई म कसैलाई कुट्न दिन्न, आऊ जाउँ अब मसँग जान्छ नि त ल। बचाऊ बचाऊ। ए लु दुवैजना बचेपछि लु यतै पाएछ नि त, यता खेल्न आएको हो। यहीँ बस्ने तिमी? के के भन्न खोजेको हो? कुरोकानी के हो भन न। ल बुइनी यहीँ बस्ने अरे, म चाहिँ बुइनीलाई छोडेर जाँदैछु। बुइनीलाई मैले अर्काकै घरमा जिम्मा लगाइदिइसकेको छु, बुइनी आफ्नो फ्यामिलीसँग बस्दिनँ अरे।
म लिँदिनँ है त्यसलाई कुइनीको जिम्मा।
म बाई सिधाइदिए यसलाई राख्दिनँ है, म यसलाई राख्दिनँ अब, तँलाई मैले जिम्मा दिइसकेँ, त यहीँ घरमा बस्छेस्, बुझिस् नि?
यस्तो छुच्ची छोरीलाई जिम्मा लिँदिनँ म।
बुझिस् नि? समझ में आई बात? हाँ समझ में आई कुछ बात? समझ में आई कि कुछ बात नहीं आई?
पक अब पक।
हाँ ल ल सिताइदिए, अब यसलाई मैले जिम्मा लगाइदिएँ।
के खाएर जन्मायो यसलाई त, कस्तो चाहिँ बाटी छ।
कस्तो चाहिँ बाठी छ क्या यो नि, यो फलफुल खाएर दिनै पछि खान्छ यो।
के खाइ?
डेरी मिल्क खान्छ दिनै पछि, किटक्याट, डेरी मिल्क, कालो अङ्गुर, स्ट्रबेरी।
अब मोबाइल त्यहाँ थियो है, उता जा।
बुइनीलाई म कुट्छु है तिमीहरूलाई,
यो फुल झऱ्यो भने चाहिँ तिमीहरूमा व्यवस्था दह्रो गर्छु ल।
व्यवस्था राम्रो हुन्छ तिमीहरू लड्का लड्कीको।
ल भन्छ
ल सिधाइदिए यो दुइटालाई मैले यही जिम्मा, दुइटा अरे यो फुचीलाई चाहिँ जिम्मा लगाइदिएको छु। तपाईँ यो सुन्नु न, यो फुचीलाई यही जिम्मा लगाइदिएको छु, तपाईँ यसलाई पालन पोषण गरेर राख्न सक्नुहुन्छ नि?
दिन्छ साँच्चै राख्छु, दिन्छ राख्छु
हो दिने, यसलाई दिने, तपाईँ पालन पोषण गरेर राख्न सक्नुहुन्छ नि?
राख्छु।
राख्नु ल। ल म गएँ,
बहिनी बहिनी बस्नुहोस्,
ल म गएँ, बाई बहिनी, बाई अनन्या, बाई बाई।
बहिनी मसँग बस्नु ल।
कस्तो खुसी, राम राम राम, घर छोडेर आउन पाउँदा कस्तो खुसी।
नआउनु ल भन्नु, अबदेखि नआउनु, अबदेखि नआउनु,
ओके बाई बाई बाई।
मलाई लिन नआउनु हो नि त।
बहिनी लिन
बुइनी लिन जाने मम्मीलाई चाहिँ हाम्रो बुइनीको याद आएर मम्मी लिन गइसक्नु भयो। यसरी सुतिरहेको छ, न यसलाई केहीको पिर छ न केहीको चिन्ता छ, कोसँग मोबाइलमा बोल्छ कि क्या हो कुन्नी, भगवान् जानु न। अब यसलाई तपाईँहरू के भन्न चाहनुहुन्छ 10-15वटा कमेन्ट गरिहाल्नु होला गाइजहरू। यसले गर्दाखेरि बुइनीलाई पनि घरबाट टाढा जानुपर्ने स्थिति उत्पन्न भइसकेको छ। केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् होला। उसले पनि घर छोडेर गई अनि अब बुइनी आउँदिनँ अरे, बुइनी अब त्यहीँनिर बस्छ अरे। बुइनी मम्मीले जबरजस्ती लिन जानुभएको छ, तर पनि बुइनीमा आउँदिनँ भन्दैछ। उहाँ पर देख्न सक्नुहुन्छ, हेर्नु यहाँ, हेर्नु यहाँ आउँदिनँ। बुइनी त्यही अर्कै घरमा रमाइसकेको रहेछ, रमाइसकेको रहेछ बुइनी। किन नजाने अरे हौ?
लिएर आइज है, यो लड्ली है।
हँ जाँदिनँ भन्छु त, अनि के भन्नु?
जाँदिन भन्छ मनाएर लिएर आइज।
लु मम्मीले पनि सक्नु भएन छ बुइनीलाई उयो गर्नलाई, मम्मी पनि गइसक्नु भयो। तँलाई नसक्ने, तँलाई नसक्ने अरे लान, अब के गर्छस्, यहीँ बस्छस् अब त, बुझिस् नि। तँ नआइज अब हाम्रो घरमा नआइज, तँ यहीँनिर बस। बाई बाई। एकदम खुसी भइरहेछ यो केटी भाइ। यो बुइनीलाई नलडाउनु, बुइनीलाई यहाँबाट लड्छे, हेर्नु हेर्नु ल। ल बाई। किन यस्तो के भयो?
आफ्नै घरमा खेल अर्का।
आऊ बाबा आऊ, मेरो नानीलाई गोलले गयो। म आऊ आऊ। बुइनी यसरी अर्का घरमा जाँदा लडिन्छ क्या त, त्यो ठोकिन्छ के हुन्छ, लुगा च्यातेर के गरेको, राम सकिएछ जिन्दगी, के गरेको छोरीको। आऊ आऊ म लडिन्छ, बोक्छु तिमीलाई बोक्छु। म कहाँ कहाँ जाने, कहाँ जाने, कहाँ भाइमा यसो जानु हुँदैन नि त, लडिन्छ हेर तेरो लुगा पनि सबै च्यात्दैछ। के गरेको बुइनी तिमीले, किन यस्तो गरेको भन त, किन जा अबुई केटाकेटी केटाकेटी मिलेर झगडा गरलाई। जाउँ भित्र जाउँ, हामी चक्लेट खानुपर्छ ल। ल के खान्छस् भन त? चक्लेट खाने? म मेरो बुइलाई चक्लेट दिन्छु, यहीँ बस्न त ल। ल नरो नि फेरि ल, ओके म दिन्छु तिमीलाई, खाऊ खाऊ ल खाऊ, ओके। अर्को पनि दिन्छु म तिमीलाई, खाऊ त्यो पहिला खाऊ अनि अर्को दिन्छु। यहाँ बसेर खाऊ त, यहाँ जाऊ, यहाँ बस, यहाँ बस, यहाँ बस त। त्यो चाहिँ गर्नु हुँदैन, यो खाऊ अनि अर्को पनि दिन्छु कि। अर्को के खाने भन त? अर्को को खाने, के खाने अर्को? नरौ न त, अनि म आँसु आँसु भएपछि खै पुसिदिन्छु म त। बुइनी नगर न त्यस्तो, के भयो कि त? नरोइकन खाने हो अब, बुझिस् नि? हो के गुड, कुद्नु हुँदैन नि ल। कुद्छु त्यसो नभने बुइनी,
हेर्नु न कुदेको
जा न अर्काको घरमा। तँलाई अब तँलाई लडेर लडीबडी गरेर लुगा च्यातेर राम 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 राम, यो त साह्रै फटाइ भइछ हौ यो केटी त।
कोपारेर हेर्न मलाई कस्तो भने मेरो बाल सबै पारी त
कहाँ कोपारी, कहाँ कोपारी? अबुई कोपारिस त्यसो गरिस् तैँले, किन त्यसो गरिस् भन त बुइनी?
रातो न रातो ताल हुने रहेछ यो, झन् ताल बन्ने रहेछ।
ओइ अरे ओ अरे के भयो कि त? हो ल सरी सरी, ल तिमी खाऊ, बसेर खाऊ, ल म केही गर्दिनँ, ल ल ल ल ल। गरिस् भन त बुइनी, त्यसो चिथार्ने हो? अँ कसो मारिन साह्रो त तैँले?
कसो मारिन मलाई
के हो किन राम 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 त्यस्तोसम्म गरिस् नि तैँले, त्यस्तोसम्म चितारिस् नि, मजा आयो, मजा आयो। अँ ल त्यस ओइ टोक्तेस
हुँदैन टोक्नु। अब ला आमालाई आया भए बाबा माया गर न मलाई, फुकी गर त। मलाई मारिन
किन टोक्यो कि तैँले? अरे
किन यसो गरेको? हुँदैन त्यसो गर्नु बुइनी, ओइ बुइनी
के भयो कि यो?
हुँदैन हौ। खपी टोक्न आउँछ हौ यो, के सिकेको यसले त मार्नु झुक्क्याएर। अय्या यसका अब यसका मुख
जम्बी रोग लाग्यो कि क्या यसलाई?
यसका मुख दिनुपर्ने भयो। अब दिउँ प्ल्याट्टै ठिप्पै दिउँ मुखमा
जम्बी रोग लाग्यो कि क्या? नगर, नकुट्नु न, छोड्दिनँ, नकुट्न। जम्बी रोग लाग्यो कि क्या तँलाई? जम्बी लाग्यो? जम्बी रोग लागेछ ल जम्बी।
खपी
ए भरि कपडा मुखमा हाल्छस्।
जम्बी रोग लागेको छ होला जम्बी यसलाई।
ल बाटुली अङ्गुर खा,
अङ्गुर खाओ ज्यान बनाऊ, अङ्गुर खाओ ज्यान बनाऊ।
अङ्गुर खाऊ ल मेरो सानो। आहा मेरो बहिनीलाई अमा अहिले हुँदैन त्यसो अहिले ममतालाई आउने
घोप्टे च्यास अहिले पुरै फटाइ भइसकेको छ अनन्या, पुरै फटाइ भइसकेको छ अनन्या। त्यसो घरमा अब एउटा अङ्गुर दे ल।
पहिला अहिले अमा ल मिचेको
ओइ अङ्गुर मिच्दै छ त यो, एउटा खान्छु। लु खा खा खा।
आफै खुवाइदे,
अबुई
कहाँ दिन्छ हौ यसलाई, दह्रो बनाएको छ नि त खुवाएर।
मेरो अनन्या भर्खर उठेकी छिन्, माम खान्छन् अरे बोक्नु। माया गर दिदीलाई, माया गर छिटो। यता हो गाडामा, यता अझै भयो भयो अरे। हटाइदेऊ त कपाल आफै। ल मेरो नक्कलो बुइनी उठी, अब मेरो बुइनीलाई माम दिन्छु ल म। जुम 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 यता हेर। फोन खेला बन्द गरी भात यसरी जुठो पोखी पोखी खाकी चाहिँ लड्कीले के गरेको बुइनी? मैले चाहिँ खान्छ अरे, म अनन्या बहिनीलाई लगेर दिनु पर्यो। अनन्या बहेना ल ल अँ यो खा ल, यो यो हटाइदिन्छु म, त्यो खाऊ। त्यो माम होइन, पहिला यो खा न। त्यो के भएको यो केटी? बुइला मैले जुन चाहिँ खा भनेको त्यो खाँदिनँ, मलाई दिँदैछु खानु। ए सबै खाऊ ल ल। अनन्या मोबाइल होइन, पहिला खा न, पहिला खा न बहिनी। तेरो मम्मी पापा गए, छोडी गयो तँलाई बहिनी। अब मसँग बस ल तिमी, मसँग बस्छौ? मसँग बस ल। सुन्न, मसँग बसिस् कि बस्दिनस्? भन्न ओइ, मसँग हौ। किन किन भन त? यो खा, छिटो खा, छिटो। ठुलो पार्नु त बाठी भइसक्यो केटी। यसरी आयो चाहिँ अहिले यसरी आएको छ गाइजहरू। कहाँबाट आएको त? घरमा बस्दैन त एकैछिन पनि। हँ ममता ऊ, ममता ऊ। लु हेर, सबैजना कहाँ गएर आएका हौ?
अनन्या हो।
ओइ ओइ नखा, बुइनीको खान्छस्? कुट त्यसलाई कुट। छोड्दे छोड्दे, म तँलाई अर्को पनि काटेर दिन्छु, खा यो सबै खा। भात खाना छोडी छोडी फलफुल खाँदैछ, म बुइनीको भात खाइदिन्छु। अब मम्मीले अहिले फेरि सबै फ्याँकिदिन्छ, सबै हो, सबै पो त। ल त्यो भात मैले खानु पर्दैन, सबै खाने भन्दैछु नि म, बुझिस् नि अनन्या? ओइ अनन्या, तँलाई कसैले माया गरेन नि? नि हो कि भन त? हामी कोहीसँग नबोलौँ ल बहिनी, ल मसँग जापान हिँड ल त, मसँग जापान जान्छेस्? हँ जाउँ ल, मसँग जापान जाउँ ल। आमाउ तिमी यो खाऊ न। अँ म बुइ किन मिल्दैन? छोरी बनाएर लान मिल्छ। हँ चुप लाग, म बुइला मात्र लान्छु नि, तँ मात्रै जान्छस् नि मसँग। बुइ म चुप भन्दे, म र दिदी मात्रै जाने भन्, फुपू र म मात्रै जाने भन्, छिटो नजानु कोही पनि भन् न। ल खा। के र मैले बहिनीको खाना खाइदिनु पर्यो। त्यो खान्छेस् सबै सक्छस् अहिले, यो एउटा छोड्नु भएन नि। यत्रो मोबाइल पनि दिएको छु मैले, मोबाइल हेर्दै हेर्दै खाओस् मेरो बहिनीले भनेर, तर पनि तैँले खाएकी छैनस्, किन यस्तो गरे कि? सक्नुहुन्छ यो फेरि जान आँटिरहेछ, फेरि फेरि धौधौती जान आँटिरहेछ, फेरि मम्मी फेरि सको यो गयो। यसरी नै यो दिन दिन यसरी जान्छ। यो घरबाट कहाँ निस्किन्छ यसको विचार गर्नु होला गाइजहरू। यसलाई 10-15वटा कमेन्ट हान्नु होला, कहाँ गएको यसलाई यो भन्नु होला। भाइ पनि गयो, थाहा छैन कता गएको, दिनदिनै यसरी नै चढ्दै जान्छ। तपाईँहरू कमेन्ट गर्नु होला कहाँ गएको भनेर। यहाँनिर हाम्रो बहिनी चाहिँ बुइनीको अङ्गुर चोर्दै खाँदै गयो, 2-3वटा अङ्गुरको दाना लिएर गयो गाइजहरू। त्यही अङ्गुरको दाना लिएर गइसक्यो बहिनीको चोरेर। बहिनी लगो तेरो अङ्गुर चोरी लगो, त्यसलाई कुट्दे ल। ल बहिनीले पनि कुट्छ अरे, यसो गर्न पाइँदैन त नि, हामी एकदम कुट्नुपर्छ त्यसलाई। ल ल विकेशले यसरी नै दिनदिनै घर छोडेर गएपछि ममतालाई पनि धेरै तनाव बढिरहेछ। ममता यहाँनिर तनावले कुदिरहेको छ किचनमा गुड्डु डुडु। अनि अब जान्छु भनेर गएको,
म त केही भनेको छैन,
केही भनेको छैन। लु मम्मीलाई पनि केही ममतालाई थाहा छ कि ममतालाई थाहा छ भाइ कहाँ गएको? हँ कहाँ जान्छु भनेर गएको त? हँ ए आउँ भरे आउँछ कि आउँदैन अरे, थाहा छैन।
थाहा छैन हौ।
ममता बसिरहेकी छ एक्लै यहाँ बहिनी।
बुइनी ए अङ्गुर खाइसकेपछि त बुइनी ल यता हेर खाँदैछु आबुई। यस्तो ब्रेकफास्ट गर्दै रहेछ, यस्तो ब्रेकफास्ट धेरै सम्झ, तर उसलाई यस्तै ब्रेकफास्ट मनपर्छ अरे कि के हो त कारण? अहिले चाहिँ साह्रै गजबको हो रहेछ यो, यस्तो साह्रै गजब। दिनचर्या हाम्रो यसरी नै गुज्रिरहेको छ, यसरी नै हाम्रो दिनचर्या चाहिँ भइरहेको छ। तर पनि तपाईँहरूलाई मैले भ्लगमा उताएर सबै फिल्मै बनाएर अब यसो टेली सिरियल जस्तो देखाइदिएको। अब अनि तपाईँहरू चाहिँ हेर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यसरी नै मेरो रात दिन भ्लग हेर्नु होला। तपाईँहरूलाई म राम्रो राम्रो यसरी नै टेली सिरियल लिएर उपस्थिति जनाउने छु। तपाईँहरू हेर्दै सुन्दै गर्नु होला, हेर्न चाहिँ नबिर्सिनु होला। एकदम रातभरि मेरो भ्लग हेर्दै बस्नु होला। यसलाई चाहिँ जति खाँदा पनि हुँदैन, यहाँ फेरि चाउचाउ जति खाँदा पनि हुँदैन। यहीँनिर टुङ्ग्याउन चाहन्छु। ममता यहाँनिर छ, मम्मी पनि यहाँ हुनुहुन्छ। मम्मी अनि के को वाल्ल पर्नु भएको छ त तपाईँ? ममता के हो? ममता पनि वाल्ल परेर बसिरहेको रहेछ। बुइनी बुइनी यहाँ हेर के गरेको बुइ,
खै मोबाइल यस्तै भनेको मैले यस्तो कलर भनेको
कस्तो खालको साडी भनेको तिमीले? ममताले चाहिँ मलाई भन्दैछ निक दादी तपाईँ पछि उहाँ जापान जानु साडी झिका त म नि हेरौँ। मैले कस्तो खालको मम्मी सुनिहाल्नु न, यहाँ सुन्नु मेरो कुरा सुन्नु न। म कस्तो खालको साडी लान्छु भने नि त्यो हुन्छ नि, साडी त एकदम 3-4 वटा लानै पर्ने रहेछ, दुईवटा साडीले हुँदैन रहेछ क्या मम्मी, बुझ्नुभयो नि? 3-4वटा साडी किन्नु भनेको तिमीले देखाउ न त मलाई कस्तो खालको हो भनेको, देखाउ त। अनि मम्मी सुन्नु न, यहाँ सुन्नु मम्मी, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न मम्मी।
अहिले पऱ्यो भाइ
तपाईँले भन्नुभयो 2-3 वटा साडी होइन, 2-3 वटाले हुँदैन रहेछ, गरिदेऊ न।
त्यो हेर्नु न अनलाइनबाट।
यसो अनलाइनमा कहाँ हेर्नु, त्यो त हेर्न भ्याउँदै भ्याउँदिनँ। एडिट गर्नु कि भलग एडिट गर्नु कि टिकटक भिडियो बनाएर एडिट गर्नु कि अनलाइनमा ड्रेसअप हेर्नु कि के हेर्नु म मम्मी? लुगा त किन्नु पऱ्यो नि त अब, अहिलेदेखि नै किन्नु पऱ्यो नि त, भिजा नलाए पनि लुगा किनेर राखिरहनु परेन।
यही हो तर अल्छी लागेको म त कहीँ
पुरानमा जाने कि नजाने? भोलि हामी पुरानमा गाइजहरू खाना जाँदैछौँ, तपाईँहरू पनि आउनु होला हामीसँग भेटघाट गर्न मन छ भने। ममता तिमीलाई के चाहिँ खान मन छ पुरानमा गएर? रसभरी दही, रसभरी दही, मिठो मिठो टेस्टी टेस्टी यम्मी यम्मी परिकारहरू गाइजहरू एकदम एभाइलेबल हुन्छ।
कोला र स्याउ मात्रै हुन्छ।
खाँदिनँ म त, कोला र स्याउ मात्र घरमै छ यति, कोला र स्याउ मात्र खाँदिनँ, खाँदा त वाक्क भइसकेको छु म।
कोला र स्याउ मात्रै हुन्छ तेलमा तारेको पुरी।
भयो त्यहाँ उयो क्या रसबरी बनिया खाने होइन हजुरआमा छ भने खाइन्छ होइन कि हजुरआमा तपाईँ पनि खाने रसबरी बुनिया खाने? हुन आँटेको के हो पृथ्वीमा यो खालको इफेक्ट लाएर मान्छेले भिडियो चाहिँ के बनाएको होला? यो भक्की भक गीत सुन्दै रिस उठ्यो मलाई त, कहाँ मान्छे कसरी जाएका यस्तो यस्तो टिकटकमा भिडियो हालेका छन् मान्छेहरूले, के भन्नु यो के हो यो जीवाणु त्यो मान्छे हो कि जीवाणु जस्तै छ त होइन?
त्यस्तो नभन है।
अनि हो त जीवाणु जस्तै छ। ममताले त्यसै हेर्दैछु हेर्दै। अनि अब छिटै जापान जाँदैछु।
तिम्रो जापान कहिलेसम्म हुन्छ?
ममता के भन्न चाहन्छौ? म जापान जाँदैछु, म तिमी के भन्न चाहन्छौ त?
के भन्नु नि अब, राम्रो गर्नु।
अब राम्रो
राम्रो गर्नु। अनि छैन त लुगा सुगा यसो यस्तो उस्तो किन्नु गर्नु भन्नु छैन।
अब साडी किन्नु 2-3 वटा, लुगाहरू कतिवटा,
दुई तिन दुईटा दुईटा दुई तिनवटा अरे के भन्नुभएको, दुईटा आयो नि त त्यहाँ त, 3-4 वटा किन्ने साडी।
4-5 वटा किन्नु, ल त 5वटा किन्नु, पेन्ट किन्नु 4वटा, कुर्ता सुरुवाल किन्नु 4 जोडी, अनि अरू अब अरू के के चाहिन्छ खाने
त्यो किन्ने बेलामा चाहिँ बोलाउनु।
ए तिमी पनि जाने सपिङ गर्दाखेरि जाने नि तिमी पनि जाउँ ल।
खाने सबैजना जाउँ
छ्या छ्या ममताले किन्दिनँ म, पानी ट्याङ्कीको लुगा चाहिँ लाउने चलन छैन है मेरो फेरि।
किन्नु र अनि
म कहिले पानी ट्याङ्कीको लुगा लाउँछु भन् त?
है।
सपिङ गरेर ममता हामी मम्मी सबैजना जाने नि, मम्मी सबैजना जाने, त्यहाँनिर डिस्काउन्ट माग्ने अनि भलग पनि बनाउने, अनि हामीलाई त डिस्काउन्ट त त्यस्तै पनि भइहाल्छ। तपाईँहरूलाई पनि डिस्काउन्ट चाहिन्छ भने हामीसँग हिँड्नु होला सपिङ गर्न।
बहिनी राइजा
के कसो के हो बुइनी? ओइ ओइ भूता भूत भूत। यसले यत्रो बेरसम्म मेरो भलग हेर्नुभयो होला, मेरो मात्र आवाज सुन्नुभयो होला, कसैको आवाज सुन्नु भएन होला। न मम्मीकै सुन्नुभयो, न ममताकै सुन्नुभयो, न कोही बोलो। त भाइले त अझै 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 त अरू त छोडिदिउँ, निकेशले भ्लग बनाउँदा त म त्यसको भ्लगमा कति बोलिदिन्थेँ मम्मी भन्नु त। अरू छैन मेरो भ्लगमा एउटै बोले हिँडेको हिँडे गर्छ हौ त्यो केटो। छैन म मात्र मेरो भ्लगमा आफ्नै बोलेको बोले गर्छु। अब तपाईँहरू नबोल्नु तर पनि केही छैन। ल आजको भ्लगलाई यतैतिर म व्यवस्थापन गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो के लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु ल। ममता भन, सब्सक्राइब गर्नु भन, सब्सक्राइब लाइक।
के भन्छ?
ल उसको तर्फबाट मै भनिदिन्छु, subscribe like comment share गर्नु होला।
सब्सक्राइब गर्नु होला।
निकेश पुरीको युट्युब च्यानलमा भ्लग आउँदैन, डेली मेरैमा आउनेछ, मेरैमा आएर उपस्थिति जनाउनु होला।
बहिनी पनि उहाँ पूजा गर्दैछ।
बुइनी पनि वहाँनिर पूजापाठ गर्दैछिन्, पूजा गरेको ल पूजा गर। ल आजको भ्लगलाई म यहीँ व्यवस्थापन गर्न चाहन्छु। Thank you so much. Bye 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 bye.